माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस नामक ब्याक्टेरियाको संक्रमणका कारण हुने क्षयरोग सिन्धुलीमा गत आर्थिक वर्ष 2080-81मा 335 जनामा देखिएको थियो। अघिल्लो आर्थिक वर्ष भने 380 जना क्षयरोगका बिरामीको उपचार गरिएको जनस्वास्थ्य कार्यालय सिन्धुलीले जनाएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा भन्दा केही कमी आए पनि सन् 2050 भित्र क्षयरोग मुक्त गर्ने सरकारको लक्ष्य अनुसारको घट्दो दर नरहेको स्वास्थ्य कार्यालयले जनाएको छ। यद्यपि जिल्लाका 9 पालिकामा कार्यक्रम भए पनि पहिलो चरणमा कमलामाई र दुधौली नगरपालिकामा क्षयरोग मुक्त पालिका बनाउने गरी काम भने भइरहेको कार्यालयको भनाइ छ।
यस जिल्लाका 9वटै पालिका मार्फत हामीले क्षयरोग कार्यक्रमको क्षयरोगका बिरामीहरूलाई खोजी गर्ने, उनीहरूको नियमित उपचार गर्ने कार्यक्रम अगाडि बढिरहेको छ। नियमित कार्यक्रम हो यो। गत वर्ष हाम्रो 380 जना क्षयरोगका बिरामीहरू पत्ता लगाई उपचारमा हामीले उपचार गर्न सफल भएका थियौँ भने यो आर्थिक वर्ष 80-81 मा चाहिँ हाम्रो 335 जना नागरिकहरू चाहिँ क्षयरोगको उपचारको दायरामा हुनुहुन्छ। र यस जिल्लाको दुईवटा नगरपालिका कमलामाई र दुधौली नगरपालिकामा हामी क्षयरोगमुक्त अभियान सञ्चालन गरेका छौँ, जसले चाहिँ हामीले छिटो छरितो रूपमा उहाँहरूको क्षयरोगको बिरामीहरूले सार्ने दरलाई चाहिँ कसरी कटअफ पोइन्ट गर्न सकिन्छ, कसरी सार्नबाट बचाउन सकिन्छ र छिटोभन्दा छिटो उहाँहरूको खोज पडताल र उपचारमा ल्याउन सकिन्छ भन्ने कार्यक्रम चाहिँ अगाडि बढेको छ र यो कार्यक्रम चाहिँ आगामी वर्ष पनि हाम्रो निरन्तरता जाने।
मानिसमा अस्वस्थ जीवनशैली तथा अस्वस्थकर खानपानका कारण क्षयरोगको संक्रमण हुने खतरा बढी हुने गरेको छ। यस्तै कमजोर रोग प्रतिरोधात्मक क्षमता भएका मानिसहरूलाई पनि यसले चाँडै असर गर्ने चिकित्सकहरू बताउँछन्। त्यसैले यस रोगलाई न्यूनीकरणसँगै मुक्त गराउन जिल्लाका बस्ती बस्तीमा पुगेर रोगको पहिचानसँगै उपचार गर्न सके र सर्वसाधारणले पनि खानपान र सरसफाइमा विशेष ध्यान दिनुपर्ने स्थानीयको जोड छ।
यो क्षयरोगको नियन्त्रणको सम्बन्धमा वडा वडामा पहुँच पुग्यो, सरकारको पहुँच पुर्याएर पहुँच पुग्यो भने त्यो न्यूनीकरण र उपचार होला, नत्र भने के सम्भव देखिन्छ र? खोइ केही देख्दिनँ त म त।
टिबी चाहिँ मैले जाने बुझे अनुसार यो चाहिँ अहिलेसम्म निको भएको भनेको सुनेको छैन हाम्रो जिल्लाबाट चाहिँ। यसमा चाहिँ खानपिनमा सरसफाइमा अलि राम्रोसँग ध्यान दियो भनेदेखि चाहिँ क्षयरोग अलि सङ्क्रमणबाट पनि अलिक कम हुन्छ कि। जुठो सुठो खानु भएन, एकअर्कासँग सँगै अब साथीभाइसँगै बस्दाखेरि एकै थालमा खानु भएन। यसमा चाहिँ क्षयरोगको सङ्क्रमणहरू चाहिँ अलि त्यसबाट चाहिँ अलिक बढी सङ्क्रमण हुन्छ। सरसफाइ खानपिनमा अलि राम्रो पोसिलो खानेकुराहरू खाने, सरसफाइमा धेरै ध्यान दिने गऱ्यो भने चाहिँ हाम्रो नियन्त्रण हुन्छ।
यस्तै जिल्लामा गत आर्थिक वर्ष 12 जना कुष्ठरोगीका बिरामीको उपचार गरिएको जनस्वास्थ्य कार्यालयले जनाएको छ। अभियान अन्तर्गत 12,700 पोलियो र 19,288 जनामा दादुरा रुबेला खोप लगाइएको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। यी अभियान सँगसँगै नसर्ने रोगहरूको पहिचान गरी उपचार गर्ने काम कसरी भइरहेको छ भन्ने प्रश्नमा रोगको पहिचान गरी उपचार वडा स्तरदेखि पाएक पनि अस्पतालमा उपचार गर्ने काम भइरहेको खोप निरीक्षक पुष्पराज पन्तको भनाइ छ।
बेला र पोलियो खोपको अभियान सम्पन्न गरेका छौँ। यसरी नै यो जिल्लामा हाम्रो नसर्ने रोगहरूको अहिले नसर्ने रोगहरूबाट आम नागरिकहरू एकदमै सङ्ख्या बढिरहेको अवस्थामा 30 वर्षभन्दा माथिका आम नागरिकहरूलाई आफ्नै वडा स्तरमै उहाँहरूको जाँच परीक्षण गर्ने, सामान्य जाँचहरू हाम्रो वडा स्तरमै गर्ने र त्यस पछाडि करिबन हाम्रो 16 प्रकारका जाँचहरू चाहिँ प्रादेशिक अस्पताल, सिन्धुली अस्पताल लगायत उहाँहरूको नजिक पाएक पर्ने प्रादेशिक अस्पतालमा यस बागमती प्रदेशका आम नागरिकहरूले बागमती प्रदेशका 13वटा अस्पतालहरूमा चाहिँ आफ्नो 16वटा परीक्षणहरू निःशुल्क रूपमा गर्ने गरी गत यो कार्यक्रम पनि हाम्रो सञ्चालन।
कार्यालयले गत आर्थिक वर्षमा 75.22% भौतिक र 69.77% वित्तीय प्रगति भएको जनाएको छ, जसमा स्वास्थ्य व्यवस्था, उपचारात्मक सेवा, नर्सिङ तथा सामाजिक सुरक्षा सेवा र महामारी रोग नियन्त्रण कार्यक्रममा 100% भौतिक प्रगति भएको र वित्तीयतर्फ क्रमशः 59.37, 95.76, 97.67 र 91.12% प्रगति भएको उल्लेख छ। यस्तै क्षयरोग नियन्त्रण, अपाङ्गता रोकथाम तथा कुष्ठरोग नियन्त्रण कार्यक्रम, परिवार कल्याण कार्यक्रम, सङ्घ विशेष अनुदान र प्रदेशका कार्यक्रममा क्रमशः 67.63, 50.5, 71.91, 60.12 र 93.62% भौतिक र 70.33, 66.66, 56.39, 58.34, 80.25% मात्र वित्तीय प्रगति भएको तथ्याङ्क छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।